नमस्कार, फोकस अफ the डेमा स्वागत छ। म नकुल अर्याल। दर्शकवृन्द, नेपाली कांग्रेस जो पछिल्लो समय आन्तरिक विवादका कारण रुमल्लिरहेको थियो, खास गरी गत चैत 19 गते नेपाल विद्यार्थी संघका अध्यक्ष प्रदीप पौडेलले राजीनामा दिए पश्चात कांग्रेसका भातृ संगठनको विवाद एक हिसाबले चुलिएर गएको थियो र त्यो विषयलाई लिएर असोज 3 गते नेपाली कांग्रेसका थप अन्य 4 भातृ संगठन विघटन गरिएपछि कांग्रेसमा एक हिसाबले शीर्ष नेताहरूका बीचमा बोलचाल बन्द हुने अवस्था समेत आयो। यद्यपि पछिल्लो समय नेपाली कांग्रेसमा फेरि एक हिसाबले एकताको प्रयास भएको देखिएको छ र त्यसकै परिणामस्वरूप कांग्रेसले लामो समयदेखि रिक्त रहेका भातृ संगठनको नेतृत्व पाएको छ। त्यसै मध्येको एउटा कांग्रेसको प्रमुख भातृ संगठन नेपाल विद्यार्थी संघले रञ्जित कर्णलाई अध्यक्षका रूपमा पाएको छ र नेपाल विद्यार्थी संघले 10 महिनापछि नेतृत्व पाउँदै गर्दा अब नेपाल विद्यार्थी संघ कसरी अगाडि बढ्छ र नेपाल विद्यार्थी संघले आउँदो सोभियो चुनाव तथा 6 महिनाभित्रमा गरिसक्नुपर्ने भनिएको महाधिवेशनको कुन रूपले तयारी गर्छ, यो विषयमा कुराकानी गर्नको लागि नेपाल विद्यार्थी संघका नवनियुक्त अध्यक्ष रञ्जित कर्ण हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ फोकस अफ the डेमा।
धन्यवाद, जय नेपाल।
तपाईलाई धेरै बधाई छ।
धन्यवाद।
यो 10 महिनासम्म रिक्त रहेको संगठनको अध्यक्ष बन्न पाउनुभयो तपाईलाई पार्टीले त्यो हिसाबले विश्वास गरेको छ। 6 महिनाभित्रमा तपाईँले महाधिवेशन सम्पन्न गर्नुपर्नेछ, के छ नेवी संघमा त्यो सम्भावना?
त्यो सम्भावना पूर्ण सम्भावना छ। त्यस सम्भावनालाई हेरेर नै पार्टीले निर्णय गरेर 6 महिनाको म्याद दिएको छ र मलाई के लाग्छ भने यो 2-4 दिनभित्र नै नेवी सङ्घको केन्द्रीय समिति विस्तार हुन बाँकी छ। त्यो होला। त्यो विस्तार भइसकेपछि हामी केन्द्रीय समितिको बैठकबाट यो देश क्रियाशील संस्थादेखि लिएर महाधिवेशनसम्मको हामीले एउटा कार्यतालिका निर्णय गर्छौँ र त्यसअनुसार हामी चाहिँ यो महाधिवेशन पनि हामीले गर्छौँ।
जस्तो 10 महिनासम्म जुन हिसाबले नेपाल विद्यार्थी संघ आफू पनि विवादित थियो, विवादकै कारणले नेपाल विद्यार्थी संघको अघिल्लो कार्य समितिले महाधिवेशन गर्न सकेन। त्यो विवाद त अझैसम्म मरेको छैन, भलै पार्टीका नेताहरूका बीचमा लेनदेन मिलेको कारणले गर्दाखेरि यो स्थिति आएको छ। 6 महिनामा महाधिवेशन गर्नको लागि धेरै बाधाहरू छन्, तपाईँले आफैले देखेको बाधाहरू के के हो?
अनि यो मुख्य कुरो के भयो भने हिजो पनि महाधिवेशन के राजनीतिक तथा प्राविधिक कारणले चाहिँ हुन सकेन। त्यो भएर प्रदीपजीले चाहिँ त्यस्तो अवस्था आइसकेपछि उहाँले रिजाइन गर्नुभयो, राजीनामा दिनुभयो, अरू कुनै पनि कारण होइन। र एउटा कुरो पार्टी, दुईटा पार्टी एकीकरण भइसकेपछि काङ्ग्रेस एकीकरण भयो, तर भातृ संस्थानहरू एकीकरण भए तापनि त्यहाँ संयोजक सहसंयोजक जस्ता पद राखेर एकीकरण चाहिँ त्यो किसिमको हुन सकेन। यसले गर्दा के भयो भने प्रत्येक जिल्लामा प्रत्येक क्याम्पसमा दुईटा तिनवटा कमिटी एक किसिमको हुनु हो होइन। र मलाई के लाग्छ भने अहिलेको अवस्था अहिले चाहिँ एउटा सिङ्गल सबै असन्तुष्ट नेताहरू सबै मिलाएर नै नेपाली काङ्ग्रेसले एउटा निर्णय गरेको छ होइन। त्यो गरिसकेपछि मलाई के लाग्छ भने एउटा चाहिँ अब सम्पूर्ण अधिकार प्रत्यायोजन अहिले गरेको छ र जुन क्याम्पसमा जुन एकाइमा जुन विवादहरू छ त्यसलाई हामी निकुल गरेर त्यसलाई सहमतिको साथ सल्लाहको साथ हामी निर्णय गर्छौँ भन्ने लागेको छ। त्यही भएर त्यो चाहिँ त्यो विवाद निरूपण गर्न समस्या नहोला, त्यसलाई सजिलो साथ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँ संयोजकको रूपमा तोकिनु भएको छ, यद्यपि तपाईँको कार्य समितिमा अब को को रहने त्यो तदर्थ समिति छ, त्यो अहिलेसम्म छिनोफानो लागेको छैन।
हजुर,
यही विषयमा विवाद छ भनिन्छ नि?
होइन, त्यो विवाद होइन, किनभने हाम्रा पार्टी सभापतिजीको प्रोग्राम थियो तेह्रथुमतिर, उहाँ बाहिर जानुभएको छ र हाम्रो त्यसपछि केही अरू अन्य नेताहरू पनि काठमाडौँ बाहिर हुनुहुन्छ, उहाँहरू कि आज आउनुहुन्छ कि भोलिसम्म आउँदै हुनुहुन्छ होइन। त्यो आइसकेपछि चाहिँ यो सम्बन्धले एक किसिमको गृह कार्य पनि गरिसकेको छ, को कोही बस्ने नबस्ने कमिटीमा चाहिँ, किनभने आउने कमिटी चाहिँ तपाईँको निर्वाचन लड्न नपाउने, मेम्बरले पनि लड्न नपाउने, यो चाहिँ महाधिवेशनको लागि मात्रै आएको भएको हुनाले चाहिँ एक किसिमको त्यो को को बस्ने नबस्ने निकाल्नु पनि भइसकेको छ र मलाई लाग्छ यो हप्ताभित्रै नै त्यो कमिटी पनि विस्तार हुन्छ र अगाडि हुन्छ वर्ष होला।
कत्रो आकारको बन्दैछ अहिले नेवी संघको महाधिवेशनका लागि तयार गरेको समिति?
यो यसको प्रश्न खाका अहिलेसम्म तयार भएको छैन, यो छलफलकै क्रममा छ होइन। तापनि म्याक्सिमम 51 होला मेरो विचारमा है। त्यो चाहिँ प्रश्न हामीलाई पनि त्यो कुरा जानकारी छैन अहिलेसम्म त्यो कुरोको चाहिँ होइन। र सकेसम्म छोटो बन्ने कुरो छ, त्यो बन्यो भने 31 सदस्यसम्म बन्न सक्छ।
अब पार्टीले नै तोकेर तपाईँहरूलाई 6 महिनाभित्रमा महाधिवेशन गर्न भनेको छ, एक्लो म्यान्डेट त्यो दिएको छ, त्यो बीचमा सोभियो निर्वाचन पनि हुन्छ।
हजुर,
त्यसबाहेक एउटा सङ्गठनलाई अगाडि बढाउनका लागि गर्नुपर्ने कामको जिम्मेवारी नेतृत्व तपाईँले गर्नुहुनेछ। नेपाल विद्यार्थी सङ्घलाई कुन रूपमा तपाईँ अगाडि बढाउने, त्यस्तो तपाईँसँग के छ भिजन?
स्वाभाविक कुरा। अनि प्रथम कुरो त हामीले के भन्नु पर्यो भने यो हाम्रो दायित्व भनेको पहिले महाधिवेशन नै हो होइन, र दोस्रो दायित्व हाम्रो के सोभि निर्वाचन नै हो होइन। र मलाई के लाग्छ अहिलेसम्म नेपाल विद्यार्थी सङ्घको रिक्तता कारणले चाहिँ कुनै पनि अन्य विद्यार्थी सङ्गठनले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको जुन प्रक्रिया अगाडि बढाउन सकेन, यसको मनमा दुःख लागेको छ, बढाउनु पर्थ्यो।
किन सक्नु भएन? किनभने स्वतन्त्र विद्यार्थी युनियन चुनाव चाहिँ यो युनियन नै तपाईँको विद्यार्थी आन्दोलनबाट नेपाल विद्यार्थी सङ्घको अगुवाईमा स्थापित यो कसैको मायाबाट स्नेहबाट हामी पाएको होइन, यो विद्यार्थी आन्दोलनबाट पाएको एउटा स्वतन्त्र विद्यार्थी युनियन हो। त्यही भएर मलाई के लाग्छ भने अब हामी आइसकेपछि चाहिँ यो हामी चाँडै नै पहल गर्दैछौँ कि हामी वार्तामा पनि छौँ। मेरो अघि भर्खर अनारसेवीको केन्द्र सभापति महावीरसँग मेरो कुरा भएको थियो होइन। र हाम्रो चाहना के छ भने अब हामी नेपाल विद्यार्थी सङ्घ चाहिँ चाँडै नै सल्लाह, सहमति र दबावसहितको कार्यक्रम गरेर हामी चाहिँ र अन्य विद्यार्थी सङ्गठनको सहमतिको साथ सहकार्य गरेर स्वतन्त्र विद्यार्थी युनियनको चुनावको म्याद, तिथि, मिति चाँडै तोकेर हामी टिम टुङ्गाउन प्रयास गर्छौँ।
अब यो अघिल्लो वर्ष पनि सोभि चुनाव हुन सकेन, यो वर्ष सोभि चुनाव भयो भने वर्षको अन्त्यसम्ममा हुनुपर्छ। त्यसो गर्दाखेरि अब करिबन 2-3 महिनाको समय छ सोभि चुनावका लागि। यति बेला सङ्गठनको नेतृत्व गरेर सोभि चुनावमा तपाईँको सङ्गठन नेपाल विद्यार्थी सङ्घले कसो सफलता हात पार्न सक्छ? नेवी सङ्घ त एक हिसाबले क्याम्पस तहमा अहिले तपाईँहरूको सङ्गठन नहुँदाखेरि धेरै पछाडि परेको छ भनिन्छ नि।
होइन, प्रथम कुरो के बुझ्नु पर्यो भने यो नेपाल विद्यार्थी सङ्घ आफू जित्न मात्रै सोभि निर्वाचन गर्नुपर्ने, आफू पराजित हुनेमा अवस्था चुनाव नहुनुपर्ने हामी त्यो मानसिकता हामी छैनौँ। पहिले यो एउटा कुरा अघि नै मैले भनिसकेको थिएँ, यो स्वतन्त्र विद्यार्थी युनियन नेपाल विद्यार्थी अगुवाईमा विद्यार्थी आन्दोलनबाट हामीले स्थापना गरे हो होइन। त्यो भएर चाहिँ सोभि निर्वाचन हामीले गर्नै पर्ने हुन्छ होइन। र मलाई के लाग्छ भने यो सोभि चुनाव यो फागुन हुनुपर्ने, चैत हुनुपर्ने, वैशाख हुनुपर्ने त्यस्तो कुरो होइन। त्रिविको क्यालेन्डर हेरेर कुन अनुकूल समय मिल्छ हामी निर्णय गर्छौँ, त्यो चाँडो नै गर्छौँ। जहाँसम्म हामी सङ्गठनको कुरा म तपाईँलाई जानकारी के गराउन चाहन्छु भने हिजो तपाईँको 15 दिन एक महिना अगाडि चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्र समिति थिएन, तर पेट्रोलियम पदार्थ जस्ता मूल्य वृद्धिको विरुद्धमा सडक आन्दोलन हुँदाखेरि, अन्य आन्दोलन हुँदाखेरि नेपाल विद्यार्थी सङ्घले पनि अगुवाई रोल गरेको थियो। र प्रत्येक क्याम्पस अगाडि प्रत्येक सडकमा चाहिँ नेवी सङ्घको झन्डा फहराइरहेको तपाईँले पनि देख्नुभयो होला मिडियाबाट, तपाईँ आफै मिडियाको मान्छे हेर्नुहुन्छ होला होइन। त्यही भएर मलाई के लाग्छ भने नेवी सङ्घ भनेको एउटा केन्द्र समिति मात्रै होइन, त्यो एउटा चाहिँ नेवी सङ्घ सञ्चालन गर्ने एउटा केन्द्र समिति, व्यवस्था समिति मात्रै हो। नेवी सङ्घ भनेको एउटा विद्यालयमा छ, नेवी सङ्घ भनेको एउटा क्याम्पसमा छ, नेवी सङ्घ भनेको एउटा विद्यार्थी माझमा छ। त्यही भएर नेवी सङ्घ हिजो पनि निकै बलियो थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यही भएर भोलिको सबै निवासमा नेपाल विद्यार्थी चाहिँ अग्रस्थान हुन्छ भन्ने म पूर्ण विश्वास छु।
जस्तो नेपाल विद्यार्थी सङ्घ अहिले जुन परिस्थितिमा उभिएको छ, भर्खरै 10 महिनाको रिक्ततापछि तपाईँको नेतृत्व पाएको छ, धेरै समस्याहरू छन्। सोभि निर्वाचनको सवालमा नेपाल विद्यार्थी सङ्घका एक किसिमका अडानहरू होलान्, तर निर्वाचन प्रक्रियाको विषयमा, निर्वाचन प्रणालीको विषयमा कुरा नमिलेको कारणले अघिल्लो वर्ष सोभि चुनाव हुन सकेन। अब के नेपाल विद्यार्थी सङ्घ सोभि चुनाव गर्नुपर्छ भन्ने अर्थमा के लचिलो हुन सक्छ अथवा हिजोकै जुन अडान हो त्योबाट कति पनि पछाडि हट्न सक्ने वातावरण बनाएको छैन?
अब हेर्नुहोस्, अब अस्ति हामी पदमा त थिएनौँ, तर मिडियाबाट जुन नेवी साथीहरू जुन मिटिङमा जानुहुन्थ्यो उहाँसँग होइन, मलाई के लाग्छ अनुराग सर पनि त्यो कुरामा सायद पुग्नुभयो होला लाग्छ होइन। एउटा कुरो के छ भने यो विद्यार्थीको चुनाव हो होइन, यो क्याम्पसभित्र एउटा कुनै राजनीतिक निकायको चुनाव होइन यो कुरा चाहिँ होइन। र विद्यार्थी चुनाव जहिले पनि तपाईँको प्रत्येक विद्यार्थी चुनाव उठ्न पाउनुपर्छ, त्यो कुनै सङ्गठन आबद्ध होस् नहोस् होइन, त्यो अडानप्रति जुन विद्यार्थीको मौलिक हक अधिकार छ होइन, यो हामी नेपाल विद्यार्थीसँग आबद्ध भएरै चुनाव लड्नुपर्छ, हाम्रो सङ्गठन आउनै पर्छ, त्यो हाम्रो मान्यता होइन। त्यो कुरो चाहिँ हाम्रो मान्यता के हो भने जसले विद्यार्थीको आवाजलाई उठाउन सक्छ त्यो व्यक्ति पनि हुन सक्छ, त्यो मौलिक अधिकारलाई हामी हनन गर्न सक्दैनौँ।
भनेको प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँहरूको शर्त हो।
त्यही भएर हामी प्रत्यक्ष निर्वाचन हुनैपर्छ शर्त हो। त्यो शर्त हामी लचेलो पनि छैनौँ, त्यो हामी समझदारी पनि हुन सक्दैन। र म के भन्न चाहन्छु अब विद्यार्थी सङ्गठनहरूलाई चाहिँ त्यो किसिमको यो अहिले समानुपातिको जुन कुराहरू आउँदैछ त्यो कुरालाई अहिले थाती राखेर त्यसलाई त त्यस विषयमा अझ हामी सहकार, अझ हामीले विषयमा छलफल गर्न सकिन्छ होइन। त अहिले चाहिँ हामी चाहिँ समय कम छ, यही प्रक्रियामा जुन हाम्रो जुन हामीले गर्दै आएको छौँ होइन, प्रत्यक्ष निर्वाचन प्रक्रिया जुन विद्यार्थीले भोट दिन प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई आधार राखेर चाहिँ स्वयं निर्वाचन गर्नुपर्छ। उनीहरूसँग अनुरोध पनि गर्न चाहन्छु म र गर्नु पनि पर्छ हाम्रो मान्यता हो।
जस्तो सोभि चुनावको सवालमा तपाईँहरूले एक हिसाबले विभिन्न सङ्गठनहरूबीच छलफल गर्नै बाँकी छ, त्यो विषयमा निर्णय हुनै बाँकी छ। यद्यपि अहिलेको मुख्य कुरो जुन तपाईँको आन्तरिक सङ्गठनमा छ, आन्तरिक सङ्गठनको सवालमा महाधिवेशन 6 महिनाभित्र सम्पन्न गर्नको लागि अब यथाशक्य चाँडो कार्यतालिका आएन भने फेरि 6 महिनाभित्रमा नेवी सङ्घको महाधिवेशन हुन सक्दैन। त्यो कार्यतालिकाको तयारी के छ तपाईँसँग र कहिलेसम्ममा नेवी सङ्घको महाधिवेशन हुन्छ?
अनि प्रथम कुरो मैले अघि नै भनेको थिएँ, हाम्रो कार्य समिति यो प्राविधिक कारणले मात्र रोक्यो, कुनै विवाद कारणले रोक्यो होइन। त्यही भएर यो हप्ताभित्रै हामी यो कार्य समिति चाहिँ पूर्णता हामी पाउँदैछौँ होइन। र हामी पहिलो बैठकबाट नै हामीले चाहिँ यो प्रत्येक विद्यालयमा प्रत्येक क्याम्पसमा चाहिँ यो नेपाल विद्यार्थीको हामीले एउटा चाहिँ सहायता संस्था हामी वितरण गर्छौँ प्रत्येक क्याम्पसमा। त्यसपछि हामी चाहिँ एकाइ अधिवेशन, एकाइ अधिवेशनको लागि चाहिँ क्याम्पसको कक्षा अधिवेशन, त्यसपछि तपाईँको जिल्ला क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, त्यसपछि चाहिँ केन्द्रीय महाधिवेशन।
त्यो अधिवेशनको जिम्मेवारी बनाउन नयाँ समिति हुन्छ कि के हुन्छ?
र अझ म तपाईँलाई के भन्न चाहन्छु भने अब यसपालि हामी महाधिवेशन गर्ने क्रममा चाहिँ बारम्बार नेविसङ्घको महाधिवेशनमा चाहिँ प्रतिनिधिको हकमा चाहिँ विवाद हुने गर्थ्यो। त्यो पनि यो हाम्रो जुन घटनास्थलमा पुगिसकेपछि त्यो 2 दिन 3 लिस्ट टाँसिने, अब यसपालि हामी त्यो गर्दैनौँ। एक महिना अगाडि नै देशभरिको को को महाधिवेशन चुनाव लड्न पाउने नलड्न पाउने, को को महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, सम्पूर्ण कुराहरू हामी ट्रान्सपेरेन्ट सहित सम्पूर्ण नेपाली नेविसङ्घ विद्यार्थीको माझ हामी चाहिँ त्यसलाई चाहिँ जाहेर गर्छौँ र सार्वजनिक गर्छौँ। र त्यो यसपालि कुनै किसिमको विवाद रहित किसिमले यसपालि हामी चाहिँ महाधिवेशनमा जान्छौँ।
त्यो तल्लो तहदेखिको अधिवेशन गराउने अधिकार चाहिँ अहिले त्यहाँ विद्यमान भएको समितिलाई दिइन्छ अथवा फेरि त्यहाँ अर्को एउटा तदर्थ समिति बनाएर त्यसले चाहिँ अधिवेशन गराउँछ?
होइन, यो तपाईँले यो हाम्रो समिति नै महाधिवेशन तयारी समिति हो। म त्यसको अध्यक्ष हो, म संयोजक पनि हो, होइन। सम्पूर्ण अधिकार हामीलाई दिएको छ, होइन। र जुन जुन अहिले चाहिँ क्याम्पस र एकाइ र जिल्लामा विवाद होला त्यसलाई हामी निरूपण गर्दै विवाद रहित किसिमले चाहिँ हामी त्यो कि हाम्रो जुन महाधिवेशनको लागि चाहिँ र जिल्ला अधिवेशन र क्याम्पस अधिवेशन हामी कार्यतालिका प्रस्तुत गर्छौँ एउटा चाहिँ, त्यो हामी गर्छौँ, होइन। सम्पूर्ण अधिकार हामीसँग छ। फेरि
कतिपय क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घका 2वटा 3वटासम्म एकाइहरू छन्। त्यो कारणले पनि त्यहाँनिर एउटा किसिमको के भ्रम छ भने कुन समितिले चाहिँ अधिवेशन गराउन पाउने हो भन्ने कुरामै समस्या छ। त्यसलाई चाहिँ केन्द्रले कसरी सम्बोधन गर्छ?
मैले तपाईँलाई अघि नै भनेको थिएँ, यो पार्टी एकीकरण भए तापनि नेविसङ्घमा एकीकरण प्रक्रिया अगाडि बढ्न सकेन। त्यस कारणले चाहिँ क्याम्पसमा जिल्लामा हामी दुईवटा कमिटीको हामी अनुमति गर्न सक्यौँ, त्यो मिलाउन सकेनौँ, होइन। त्यस कारणले महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकेन। त्यो हामी प्रमुख दायित्व के भने जुन जुन क्याम्पसमा जुन जुन तपाईँको जिल्लामा दुईवटा तिनवटा कमिटी छ भने सम्पूर्णलाई सहमति सल्लाह अन्तर्क्रिया गरेर सहमतिको साथ विवाद किसिमले एउटा सिङ्गल एउटा कमिटी बनाएर हामीले यो अधिवेशनको प्रक्रिया हामी अगाडि बढाउँछौँ।
जस्तो नेपाल विद्यार्थी सङ्घको जिम्मेवारीको हिसाबले अहिले महाधिवेशन पहिलो कुरामा आएको छ, स्वयं निर्वाचन आएको छ। त्यसबाहेक पार्टीमा जुन किसिमको विवादहरू अहिले देखियो, विवाद नेपाल विद्यार्थी सङ्घले नेतृत्व पाउने बित्तिकै समाधान हुन्छ भन्ने छैन। त्यो हिसाबले एउटा दबावमूलक भूमिका नेपाल विद्यार्थी सङ्घले खेल्नुपर्ने छ। नेपाल विद्यार्थी सङ्घको अहिले तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि पार्टीभित्र जुन विवाद छ नि, यो विवादको सम्बोधन के देख्नुहुन्छ तपाईँ?
यो मलाई लाग्छ म त विवाद देखाएको छैन, होइन। यो एउटा यस्तो नेपाली काङ्ग्रेस यस्तो ठुलो अर्गनाइजेसन हो, होइन। नीतिगत रूपमा सैद्धान्तिक रूपमा कुनै पनि विवाद छैन, कार्यशैलीमा अलिक विवाद हुन सक्छ, होइन। र अझ हामीले के भन्नुपर्छ भने नेपाली काङ्ग्रेसको पार्टी सभापतिजीले, होइन, उहाँले विवादै गर्न खोजे भए अस्ति निर्णय गर्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो, नेपाली काङ्ग्रेसको कुनै पनि निर्णय सहमतिको साथ अल्पमत बहुमत पनि होइन, उहाँले जो अठोट गर्नुभयो, होइन, उहाँले त्यही भएर 10 महिना ढिलो पनि हुने कारण त्यही हो, होइन। जुन पार्टीको आन्तरिक अलि असहमतिहरू थियो, असन्तोषहरू थियो, त्यसलाई निरूपण गर्दै त्यसलाई गर्दै एक ठाउँ ल्याउनु पर्छ र पार्टी सभापतिले पहल गर्नुभयो। त्यसकै कारणले चाहिँ सहमतिको साथ विवाद रहित किसिमले सिङ्गो आज नेपाली काङ्ग्रेस एकीकरण जुन भावनात्मक एकीकरण भएर भावनात्मक एकतात्मक सम्बन्ध भावना सम्बन्ध राखेर जुन निर्णय गर्नुभयो, मलाई के लाग्छ भने यही नै मलाई लाग्छ भने ठुलो हाम्रो अहिले सन्देश हो। अहिले चाहिँ है,
भनेको हिजो जे किसिमका कार्यशैलीमा विवाद देखिएका थिए त्यो चाहिँ भातृ सङ्गठनले नेतृत्व पाउने बित्तिकै अहिले चाहिँ समस्या समाधान भयो।
होइन, मलाई के लाग्छ व्यवहार कुरा हो नि त, मैले जे गरे पनि तपाईँले निर्णय सुन्नुभयो नि त, होइन, व्यवहारमा देखियो नि त, अन्त यो विवाद उहाँले अन्त गर्नुभयो, होइन, र त्यो ठुलो एचिभमेन्ट हाम्रो लागि जस्तो लाग्छ।
अब यो केन्द्रले केन्द्रीय निर्देशन समिति बनाइदिन्छु भनेको छ भातृ सङ्गठनहरूको महाधिवेशन गराउनको लागि। त्यो गर्दाखेरि केन्द्रले गर्ने काम र फेरि केन्द्रीय निर्देशन समितिले गर्ने कामको विषयमा विवाद होला नि।
होइन, यो हामी भ्रम किन बसौँ भने एउटा कुरो चाहिँ म आदरणीय यो मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण अधिकारी केन्द्र समितिको नै हो, होइन। के यो निर्देशन समिति भन्दा पनि यो सुझाव समिति, सहयोगी समिति हाम्रो, होइन। कुनै किसिमको हामीलाई काम गर्ने समस्या अब्स्ट्याकल आयो भने त्यसलाई कसरी निरूपण गर्ने हुनसक्छ, हामीलाई पनि प्रब्लम हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले सहयोग माग्ने उहाँसँग, त्यो सहयोग हामीले दिनुहुन्छ, त्यसको लागि चाहिँ पार्टीले एउटा चाहिँ त्यो किसिमको समिति चाहिँ सहयोगी समिति भन्नु पऱ्यो किसिमले त्यसलाई चाहिँ निर्माण गर्दै हुनुहुन्छ पार्टीले।
जस्तो 6 महिनामा अब रञ्जित कर्णको नेतृत्वको नेपाल विद्यार्थी सङ्घले महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्छ। नेपाल विद्यार्थी सङ्घ अथवा नेपाली काङ्ग्रेसका जो समर्थकहरू छन् उनीहरूले यो कुरा मान्दा हुने हो।
अवश्य स्योर गर्नै पर्छ र म विश्वस्त पनि छु र यसको लागि सम्पूर्ण साथीहरूले सहयोग पनि गर्नुहुन्छ, मैले अपेक्षा पनि गरेको छु। मैले
तर जुन विवादको बीचमा जति चर्को रूपले विवाद उठ्यो त्यति सजिलो तरिकाले भन्दा पनि त्यति अप्ठ्यारो नगरिकन चाहिँ यो समाधान भएको जस्तो देखिएको कारणले विवादहरू चाहिँ मरेका छैनन्, तर बाहिर देखिनको लागि एकता देखाइयो हो भनिन्छ। यसो हो भने त नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा त अझै समस्या हुन्छ।
होइन, यो एउटा कुरा के मलाई के लाग्छ भने जसरी यो अहिलेको जुन समस्याको समाधान भयो, जसरी केन्द्रीय समिति तपाईँको जुन पार्टीको नेताहरूको सम्पूर्ण सहमतिको साथ आयो होइन, त्यसले पनि धेरै जिल्लामा धेरै क्याम्पसको विवादको अन्त गरेको छ, त्यो कुरो चाहिँ गरिसकेको छ होइन। र त्यो मलाई के लाग्छ त्यो त्यस कारणले गर्दा पनि होइन, जुन साथीहरू हुनुहुन्छ सबै साथीहरू होइन, जुन हिजो गल्ती गर्नुभयो, हिजो कुनै किसिमको आन्तरिक विवाद थियो, असहमति थियो, हामीले पनि त्यसलाई लिएर बढाइ लिएर जानुहुन्न, महाधिवेशन नै गर्नुपर्छ। हामीले पनि एउटा महाधिवेशन प्रक्रियाबाटै नेतृत्व छनौट गर्नु पाउनुपर्छ। त्यसले जस सङ्गठनमा एउटा नयाँ सङ्गठन सुदृढीकरण पनि हुने, सङ्गठन जोस पनि एउटा साथीभाइमा एउटा जोस पनि हुने, नयाँ आश पनि कायम हुने, उहाँले अनुभूति पनि गरिसक्नु भएको छ होइन। त्यो भएर मलाई के लाग्छ भने त्यसले गर्दा कुनै समस्या पनि नहुने र सजिलो पनि अब हुन्छ होला अबको दिनमा चाहिँ।
यो महाधिवेशन र स्वयं निर्वाचन तपाईहरुलाई पार्टीले अहिले तत्कालका लागि दिएको म्यान्डेटमा पर्यो। त्यो बाहेक एउटा नेपाल विद्यार्थी संघको नेतृत्व गर्दै गर्दा तपाईहरुले नेपाली विद्यार्थी आन्दोलनको एउटा पक्षलाई पनि नेतृत्व गर्नुपर्ने हुन्छ।
ठिक हो।
अब अहिलेको नेपाली विद्यार्थी आन्दोलन कहाँनिर छ? तपाईँको नेतृत्वमा नेवी संघले त्यसलाई कुन उचाइमा पुर्याउन चाहन्छ?
म एउटा कुरो प्रश्न म के भन्न चाहन्छु भने यो अब अहिलेको अवस्थामा सरकारी कलेजमा 40%, प्राइभेट 60% विद्यार्थी वेटेज भइसकेको छ होइन। त्यो नेपाल नेवी सङ्घ भनेको जहाँ विद्यार्थी हुन्छ त्यहाँ नेवी सङ्घ हुन्छ होइन। त्यो हामी सम्पूर्ण कलेजहरूमा देशको चाहे सरकारी होस् कि चाहे प्राइभेट होस्, हामी सङ्गठन विस्तार गर्छौँ। यसपालि हामी चाहिँ 6 महिनाको म्यादभित्र हामी चाहिँ सम्पूर्ण एकाइ हामी गर्छौँ र त्यो प्राइभेट क्याम्पसको साथीहरूको पनि समस्याको निरूपण के गर्नुपर्छ त्यसमा हामी पहल गर्छौँ। दोस्रो कुरो जुन तपाईँको असमानताको जुन शिक्षा अहिलेको जुन पोलिसी छ होइन, त्यसलाई पनि हामीले त्यसलाई चाहिँ यो कालीकोट पढ्ने विद्यार्थीले र एउटा काठमाडौँको सेन्ट जेभियर्स पढ्ने विद्यार्थीले पुल्चोक इन्जिनियरिङ क्याम्पसको इक्जाम दिँदाखेरि होइन, यो सेन्ट जेभियर्सले इजिली पास गर्न सक्ने र कालीकोटको +2 पनि विद्यार्थी गर्न नसक्ने त्यो किसिमको डिफ्रेन्सेस छ, त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो एजुकेसनलाई इम्प्लिमेन्टेसन गर्न पनि हामी केन्द्रित हुन्छौँ। अहिलेसम्म हाम्रो चाहिँ विद्यार्थी आन्दोलन भन्दा हामी आन्दोलन चाहिँ शैक्षिक आन्दोलनभन्दा पनि हामीले राष्ट्रिय राजनीतिक आन्दोलन र अझ हामी केन्द्रित भयौँ बढी। मलाई के लाग्छ अब चाहिँ हामी चाहिँ त्यो पनि चाहिन्छ, किनभने विदाउट पोलिटिकल स्टेबिलिटी चाहिँ मुलुकमा के गर्न सकिन्न, त्यो यथार्थ कुरो।
भनेको अब नेपाल विद्यार्थी संघले
त्यसको हामी ठुलो दबाब हुन्छ। त्यो संविधान सभालाई समयमा चाहिँ निर्माण गर्नुपर्छ, संविधान चाहिन्छ हामीलाई, यसको लागि हामीले एउटा सकारात्मक हामी दबाब दिन्छौँ होइन। तर सँगसँगै शैक्षिक सँगसँगै चाहिँ शैक्षिक इस्युहरूको शैक्षिक एजेन्डाको लागि हामी चाहिँ विद्यार्थीको आन्दोलन हामी गर्छौँ।
तपाईँको लागि अहिले
आन्दोलनको तपाईँको गर्ने मेथोलोजी फरक हुन्छ। सडकै बन्द गर्नुपर्ने, टायरै बाल्नुपर्ने, ढुङ्गा फ्याल्नै पर्ने जुन किसिमको एउटा चाहिँ विद्या अपेक्षा गरेको हुन्छ, जुन हामी हिजोको त्यो हामी चाहिँ बन्द गर्न चाहन्छौँ। अब हामी चाहिँ सकारात्मक किसिमले आन्दोलनको विभिन्न प्रक्रियाहरू छ, किनभने मुलुकमा अब डेमोक्रेसी आइसकेको छ, लोकतन्त्र आइसकेको छ होइन। आन्दोलन गर्न सरकारले पनि यो सकारात्मक किसिमले गर्यो भने सरकारले सुनिदिनु पर्छ होइन। र त्यो मलाई के लाग्छ, म विश्वास के गर्छु भने अहिलेको सरकारले पनि भोलिको दिन चाहिँ सरकार विद्यार्थीको एजेन्डामा, विद्यार्थीको इस्युमा आन्दोलन गर्नु नपरोस् र हाम्रो माग हामीले माग्ने बित्तिकै त्यसलाई कसरी पुरा गर्न सकिन्छ गर्दैछ हामी, त्यो पनि हामी चाहना गर्छौँ।
जस्तो विद्यार्थी नेतृत्व चाहिँ विद्यार्थी राजनीति अथवा शैक्षिक मुद्दा भन्दा राजनीतिक मुद्दामा बढी केन्द्रित भयो भनेर तपाईँले आफैले पनि स्वीकार गर्नुभयो। अब तपाईँको नेतृत्वको नेपाल विद्यार्थी संघले नेपाली काङ्ग्रेसका सीमित स्वार्थ राख्ने राजनीतिक एजेन्डाहरूलाई पहिलो प्राथमिकता दिन्छ अथवा समग्र शैक्षिक क्षेत्रलाई महत्त्व राख्ने शिक्षाको त्यो नीतिलाई अथवा त्यो मागलाई अगाडि बढाउँछ?
हामी त्यो कुरा म पनि प्रश्न, मेरो सङ्गठन प्रश्न छ होइन। हामी यो शैक्षिक एजेन्डामा नै विद्यार्थीको मूलभूत जुन आवश्यकता छ, त्यो एजुकेसन क्वालिटी कुरा होला, तपाईँको एजुकेसन इन्फ्रास्ट्रक्चरको कुरा होला त्यहाँ होइन, एजुकेसन तपाईँ भित्रको क्याम्पसभित्रको समस्या होला त्यहाँ, नीतिगत समस्या होला। हामी एजुकेसन विद्यार्थी आन्दोलनमै शैक्षिक आन्दोलन हामी केन्द्रित हुन्छौँ, तर त्यो सँगसँगै अरू कुरा पनि हामी चाहिँ सहयोगको रूपमा हामी गर्छौँ।
जस्तो अहिले नेपाल विद्यार्थी संघ र नेपाली काङ्ग्रेस वृत्तमा नेवी संघले जुन किसिमको नेतृत्वको रूपमा तपाईँलाई पाएको छ, एकजना पेसाले इन्जिनियर भएको विद्यार्थी नेताले नेतृत्व गरेको संगठनमा आइसके पश्चात नेवी संघको र विद्यार्थी आन्दोलनको नक्सा फेरिन्छ भन्ने किसिमको चर्चा हुन्छ।
ठिक हो,
तपाईँलाई के लाग्छ? तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
स्वाभाविक कुरा पनि होला होइन, किनभने मलाई के लाग्छ भने अब जस अहिले जनताले के खोजिरहेछ, विकास, डेभलपमेन्ट, इकोनोमिक रेभोल्युसन होइन खोजिरहेछ जनता, आवश्यकता त्यही हो। त्यस्तै विद्यार्थीले के खोजिरहेछ, त्यसको एजुकेसन राम्रो क्वालिटी र पढाइ एजुकेसन गरिसकेपछि जागिर पाउन सक्ने होइन, र जुन ठाउँमा एजुकेसन जान सकेका छैन, शिक्षा जान सकेका छैन त्यहाँ एजुकेसन पुर्याउने होइन। र एउटा मैले अघि नै भनेको थिएँ, एउटा चाहिँ एउटा कालीकोटको रामबहादुर शाहीको छोरा एउटा काठमाडौँको सागर हरि शमशेर को छोरासँग भिन्नता हुनु भएन होइन, क्षमतासम्म दुइटैको समान अवसर पाउनुपर्छ। त्यसको लागि पनि हामीले एउटा चाहिँ नयाँ किसिमले कसरी पोलिसी बनाएर हामी प्लानिङ गर्छौँ र हामी सम्पूर्ण किसिममा, किनभने अब के छ भने कता कता यो विद्यार्थी मासमा पनि मैले फिल गरिरहेको छु, यो विद्यार्थी सङ्गठनप्रति विद्यार्थी आन्दोलनप्रति झुकाउ कम हुने होइन, यी कारण के त? कता कता हामी विद्यार्थीको मूलभूत एजेन्डालाई हामी बिर्सिरहेको छौँ भन्ने कुरा पनि आएको छ। त्यो कुरालाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अर्को कुरो के छ भने सकेसम्म यो कलेजमा र विद्यालयहरूमा चाहिँ हामीले यो क्याम्पसमा म्यानेजमेन्टसँग झगडा गर्नै पर्ने होइन। हामीले फर्स्ट प्रयास हाम्रो सहकार्य हो, किन यो फ्यामिली एउटा चाहिँ स्टुडेन्ट सेक्टर पनि एउटा चाहिँ फ्यामिलीको पार्ट हो एउटा चाहिँ होइन।
यो विद्यार्थी राजनीतिको लागि एउटा मिनिमम क्राइटेरिया तोक्नुपर्छ भनिन्छ नि, यसमा तपाईँको के छ धारणा?
यो हामीले म यसमा के भन्न चाहन्छु, पहिले सहकार्य गर्ने, मिलेर काम गर्ने। हाम्रो त्यसपछि म्यानेजमेन्टले विद्यार्थीको एक्चुअल मागहरूलाई, जायज मागहरूलाई मानेन भने त्यसपछि हामीले विभिन्न किसिमको दबावमूलक कार्यक्रम गरेर अगाडि बढ्न सकिन्छ, दोस्रो कुरो होइन। र तेस्रो कुरो तपाईँले जुन भन्नुभयो अहिले चाहिँ होइन, यो
विद्यार्थी राजनीति गर्नेहरू चाहिँ सधैँ एउटै क्याम्पसमा अल्झिरहेका हुन्छन् अनि उनीहरू नेता बन्नका लागि मात्रै हरेक वर्ष दोहोऱ्याउँदै दोहोऱ्याउँदै पढेर मास्टर डिग्री पनि हासिल गर्न नसकेर राजनीति मात्रै गरेर बसिरहेका हुन्छन् भनिन्छ। अथवा सानो लेभलदेखि गरिएको राजनीति जो चाहिँ एउटा राजनीतिक सैद्धान्तिक रूपमा पनि प्रष्ट नभइकन विद्यार्थी राजनीतिमा लागेका हुन्छन्, यसले गर्दाखेरि धेरै समस्या देखिएको छ भनिन्छ। विद्यार्थी राजनीति अब एउटा शैक्षिक योग्यताको अथवा कुनै पनि एक किसिमको परिपक्वताको कसीभित्र बाँधिनुपर्छ कि पर्दैन
होइन, यो क्याम्पसभित्रको पोलिटिक्स रेगुलर विद्यार्थीले गर्नुपर्ने हुन्छ प्रथम कुरो होइन। दोस्रो कुरो के छ भने विद्यार्थीले विद्यार्थीको जुन आफ्नो धर्म छ, पर एजुकेसन पढ्नुपर्ने, त्यसलाई पनि हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। म आफै इन्जिनियर हो, बिए गरेर पुल्चोक क्याम्पसबाट मैले गरेको छु होइन। पुल्चोक क्याम्पसको सहभागी साथी हुँदा हुँदा मैले एजुकेसन पनि मैले टाइममै मैले पुरा गरेँ होइन। त्यस्तै पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट मैले मास्टर पनि मैले गरेँ, एमएनए मैले गरेँ होइन। तर सँगसँगै मैले विद्यार्थी राजनीतिलाई मैले सँगसँगै लिएर पनि गएँ मैले होइन। आज नेवी सङ्घको केन्द्रीय सभापति हुन आज मैले अवसर पाएको छु मैले के मलाई के लाग्छ भने हामी विद्यार्थी राजनीति गर्ने साथीहरूले एजुकेसन लिएर, एजुकेसन आफ्नो क्वालिटी लिएर जानुभयो भने मलाई के लाग्छ भने विद्यार्थी नेता भनेको एउटा अरू अन्य विद्यार्थीको लागि एउटा चाहिँ प्रेरणाको स्रोत पनि हो है।
भनेको त्यसलाई एउटा क्राइटेरियाको रूपमा स्वीकार्न सक्छै सक्दैन नेपालको विद्यार्थी आन्दोलनले?
त्यो विद्यार्थी नेता राम्रो हुनैपर्छ त्यो होइन। हामी म चाहन्छु, हामी त्यो पनि गर्न चाहन्छु। अब चाहिँ तपाईँको ब्याग लागेको, बारम्बार फेल हुने होइन, रहेको यो भ्रष्टाचारी केसमा लाग्ने होइन, र विभिन्न किसिमको मुद्दा खेप्ने त्यस्तो विद्यार्थी साथीहरूलाई चाहिँ अब चाहिँ विद्यार्थी राजनीतिमा र त्यसमा लाग्नु त्यो हामी मात्र होइन, अन्य सङ्गठन साथीसँग हामी सल्लाह गरेर, सहमति गरेर, सहकार गरेर त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गर्छौँ हामी यसपालि चाहिँ।
यो विद्यार्थी राजनीतिमाथि अर्को एउटा ट्याग लाग्छ, जो विद्यार्थी नेताहरू हुन्छन् उनीहरू प्राय गरेर आफ्नो पार्टीको शक्ति केन्द्र जो नेताहरू छन् उनीहरूको वरिपरि घुम्छन् र विद्यार्थीका नाममा चाहिँ चर्का भाषणहरू मात्रै गर्छन्, खासमा व्यवहारमा काम गर्दैनन् भन्छन्, अथवा नेता बन्ने धुनमा मात्रै बढी लाग्छन् भन्छन्। यो 10 महिनापछि सङ्गठनको सभापति तपाईँ बन्दै गर्दाखेरि यो सभापति बन्ने सुरमा तपाईँले कति नेता भेट्नुभयो अथवा त्यो किसिमको प्रयास प्रक्रियामा तपाईँ कति सहभागी हुनुभयो?
होइन, मैले त अब साँच्चै नै कुरा भन्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। स्वाभाविक कुरो म एउटा नेपाली काङ्ग्रेस भारतीय संस्था हो नेवी सङ्घ होइन, म त्यसको एउटा विद्यार्थी नेता हो होइन। मैले आफ्नो नेताहरू सम्पर्क गर्नै पर्ने हुन्छ, मैले सिक्नुपर्ने हुन्छ। यो हाम्रो स्कुल पनि एउटा हो, यो एउटा पार्टी पनि स्कुल पनि हो होइन। किनभने नेता भनेको विभिन्न जेल बसेर, नेल बसेर लामो लामो समयपछि उहाँ नेता बन्नुभएको छ होइन। उहाँसँग हामीले सम्बन्ध राखेपछि दुईवटा कुरा सिकिन्छ, आदर्श कुरा सिकिन्छ, भोलि गएर देश सञ्चालन गर्ने कुरा सिकिन्छ। किनभने एक किसिमले हामी चाहिँ भोलि देश सञ्चालन गर्ने पनि एउटा स्कुल हो यो चाहिँ कार्य गर्ने होइन। स्वाभाविक रूपमा एउटा नेताहरूको सम्बन्ध कायम हुन्छ, र हामी जहाँ जान्छौँ त्यो नजाइज होइन, त्यसलाई जायज रूपमा लिनुपर्छ त्यसलाई चाहिँ होइन। र त्यो सम्बन्ध हामीले स्वीकार गर्नै पर्ने हुन्छ। तर यो सङ्गठन विस्तारको लागि, आफ्नो पर्सनल डेभलपमेन्टको लागि हो, अरू कुनै के लागि
तर ग्राउन्डमा नभएर पनि मान्छेहरू शक्ति केन्द्रको पछाडि लागेर विद्यार्थी राजनीतिमा स्थापित भइदिएकै कारणले जो चाहिँ व्यावसायिक रूपमा अथवा आस्थावान रूपमा विद्यार्थी राजनीतिमा संलग्न हुन्छन् उनीहरू पछाडि परिरहेका छन् भनिन्छ।
होइन। अहिलेसम्म मलाई के लाग्छ भने हेर्नुहोस्, यो 2-4% इरर जहाँ पनि हुन्छ होला मेबी, तर म नकार्न सकिन्न त्यो कुराहरू चाहिँ। तर मूलभूत रूपमा जो विद्यार्थी नेता स्थापित भएका छन् त्यो विद्यार्थी आन्दोलनबाटै त्यो दुःख गरेको इमान्दार साथीहरूलाई त्यो साथीमा स्थापित हुनुभयो। अहिलेसम्म इतिहास हेर्दा एकल झुक एक दुई दिन आउनु पनि सक्छ, किनभने यो हाम्रो धेरै तपाईँको यो आइडियल सिस्टम छ नि यो मुलुकमा होइन, आउनु पनि सक्छ, एकल झुकल हुनसक्छ। तर तपाईँको मुख्य मूल रूपमा चाहिँ दुःख गरेकै साथी, काम गरेकै साथी, इमान्दार साथी नै स्थापित हुनुभएको छ।
अहिले नेवी सङ्घले तपाईँलाई जुन रूपमा पाएको छ, तपाईँ लामो समयदेखि विद्यार्थी राजनीतिमा संलग्न भएको र एक हिसाबले पढे लेखेको विद्यार्थी नेता पनि हुनुहुन्छ, त्यो हिसाबले नेवी सङ्घले तपाईँ जस्तो मान्छेलाई नेतृत्वको रूपमा पाएको छ। 6 महिना तपाईँलाई पार्टीले महाधिवेशनको म्याद दिएको छ। करिबन 6 महिनाको समय तपाईँले नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै गर्दा अथवा नेपाली विद्यार्थी राजनीतिको एउटा पाटोको नेतृत्व लिँदै गर्दा 6 महिनापछि तपाईँले छोडेर जाने नेवी सङ्घ अथवा तपाईँले 6 महिनापछि तपाईँले जिम्मा लगाउने विद्यार्थी राजनीति कस्तो भएको हेर्न चाहनुहुन्छ?
यो म के चाहन्छु भने अबको यो नेपाल विद्यार्थी मैले काम गर्ने शैलीबाट, मेरो व्यवहारबाट र मैले सङ्गठन गर्ने सङ्गठन प्रक्रियाबाट चाहिँ अब चाहिँ यो नेपालको अरू अरू विद्यार्थी सङ्गठनको लागि प्रेरणा स्रोत बनौँ र भोलिको दिनमा चाहिँ एउटा चाहिँ नयाँ एउटा कार्यदिशा एउटा गरोस् भन्ने म चाहन्छु। यो कुरा मैले अहिले बोलेर होइन, व्यवहारमा देखाउनु पर्ने कुरा हो। तर मैले अहिले भाषणमा बढी बोल्न चाहन्न, बढी बोल्न चाहने कुरामा चाहिँ मलाई के लाग्छ भने ए आज भेट हो, भोलि पनि तपाईँको भेट होला, अनि त्यहाँ व्यवहारमा तपाईँले त्यो कुरा तपाईँले मलाई भन्नु म चाहना राख्छु। त्यही भएर यो विषयमा चाहिँ अझ पछिको।
कर्णजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँको कार्यकालमा नेवी सङ्घ र नेपालको विद्यार्थी राजनीतिले एउटा नयाँ उचाइ प्राप्त गरोस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
दर्शकवृन्द, आजको फोकस अफ the डेमा नेपाल विद्यार्थी सङ्घका नवनियुक्त अध्यक्ष रञ्जित कर्णसँग हामीले कुराकानी गर्यौं। नेपाली काङ्ग्रेसभित्र देखिएको लामो विवाद पश्चात भातृ सङ्गठनहरूले नेतृत्व पाएका छन्। यद्यपि कार्य समितिले पूर्णता पाउन सकेको छैन र कार्य समितिले पूर्णता पाए लगत्तै 6 महिनाभित्रमा नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूको पनि महाधिवेशन गर्नुपर्ने अवस्था छ। यो विषयमा नेपाल विद्यार्थी सङ्घको अबको महाधिवेशन, रञ्जित कर्णले नेतृत्व गर्दै गरेको नेवी सङ्घका भावी योजनाहरू र सोभी चुनावमा नेवी सङ्घको अडान, नेवी सङ्घको स्थानका विषयमा हामीले कुराकानी गर्यौं। आजको फोकस अफ the डेबाट बिदा दिनुहोस्। नमस्कार।